गहिराइमा पुगेपछि मैले यसरी खोज्ने क्रममा अलि पर यस्तो घोप्टो परेको अवस्थामा खुट्टा टल्किएको, खुट्टामा खाली खुट्टा रहेछ। खाली खुट्टा भएको हुँदा त्यो पैताला टल्किएको देखेँ।
के अरे त्यो काँडाले यता एउटा ढुङ्गा, यता एउटा ढुङ्गा, यहाँ माझमा एउटा ढुङ्गा, के अरे ढुङ्गा बाँध्नु पऱ्यो, गर्नु पऱ्यो नि, अनि बल्ल पाल्छ, नभए पार्ने त।
अनि पुरानो पुरानो रुखहरू, यस्तो गढेको रुखहरू, कालो कालो रुख, यत्रो यत्रो ठुल्ठुलो रुखहरू पनि छ। यसो हेर्दा पनि डरलाग्दो रुखहरू, त्यो घरिघरि आफैलाई पनि डर लाग्ने त्यस्तो पनि फिल भयो।
अब तपाईँलाई खेल्न मन लाग्यो, उहाँ दिनै पर्यो, पर्दाखेरि घटना हुन्छ। अब
सब घोप्टी परेको अवस्थामा थियो, घोप्टी परेको थियो, यसरी घोप्टी परेर सुतिरहेको थियो, पुरै भुइँमै सर्लक्कै प्यारलाल भएर घोप्टी परेको अवस्थामा।
आज चाहिँ कसरी थाहा भयो ठ्याक्कै लोकेसन यही हो भनेर?
फेवातालमा गत सोमबारदेखि हराइरहेका काठमाडौँका सुमित लुइटेल मृत फेला परेका छन्। नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयहरूको सहयोगमा उनलाई आज फेवातालको खपौदी नजिकै करिब 45 फिट तल फेला पारिएको हो। यो दृश्य तपाईँले देखिरहनु भएको छ, जहाँ सुमित लुइटेललाई फेला पारेर उनको मृत शरीरलाई नेपाल प्रहरी र सशस्त्र प्रहरीको बोटमा राखेर यता ल्याइँदैछ। पोखराको खपौदी नजिकैबाट सँगै डुङ्गा चढेका 3 मध्ये एकजना हिजो बेपत्ता भएका थिए र बेपत्ता हुनेमा काठमाडौँ बस्ने सुमित लुइटेल रहेका थिए। काठमाडौँबाट पोखरा घुम्न आएका 4 मध्ये 3 जना डुङ्गामा गएका थिए। खपौदी नजिकैको एक रेस्टुरेन्टबाट उनीहरूले डुङ्गा लिएर गएका थिए र 3 मध्ये 2 जनालाई नेपाली सेनाले रेस्क्यु गरेको थियो भने सुमित लुइटेल भने त्यहाँ डुबेका थिए। उनको खोजी कार्य हिजो भए पनि रात परेका कारण सम्भव भएको थिएन र आज उनी फेला परेका छन्। डुङ्गामा पानी भरिएर पल्टिएको प्रहरीले बताएको छ।
पोखराको फेवातालमा 3 जना काठमाडौँबाट आएका 4 जना उनीहरूको साथीमा 3 जना चाहिँ डुङ्गा चढेर गएका र डुङ्गा पल्टिएर एकजना चाहिँ बेपत्ता थिए, 2 जना चाहिँ हिजै उद्धार गर्न सफल भएको थियो। यतिखेर हामी उहाँलाई जुन आज लास फेला पर्यो, लास झिक्नुभयो, हामी उहाँसित छौँ।
नमस्कार, मेरो नाम सशस्त्र प्रहरी जवान दिलनारायण पौडेल।
तपाईँको नाम भनिदिनु न। कस्तो अवस्थामा थियो, के थियो?
हामीले हिजो पनि डाइभिङ गऱ्यौँ, त्यहाँ अहिले लगभग 45 फिटको गहिराइ रहेछ। त्यो गहिराइमा पहिला एकजना सशस्त्र प्रहरी सहायक निरीक्षक दिपेन्द्र विष्ट सर डुब्नु भएको थियो पहिला। उहाँले लगभग 15 मिनटको टाइम डुबेपछि उहाँ माथि आउनुभयो र उहाँलाई रेस्टमा राखेर म फेरि सरको बदलामा म झरेँ र म गएपछि 45 फिटको गहिराइमा पुगेपछि मैले यसरी खोज्ने क्रममा अलि पर यस्तो घोप्टो परेको अवस्थामा खुट्टा टल्किएको, खुट्टामा खाली खुट्टा रहेछ। खाली खुट्टा भएको हुँदा त्यो पैताला टल्किएको देखेँ र नजिक अरू कपडा चाहिँ कालो थियो, अलि देखेको थिएन। अनि नजिक गएर हेरेको मान्छे नै हो भन्ने यकिन भएपछि मैले अनि समाएर माथि, अनि हाम्रो सिग्नल हुन्छ, हाम्रो डिप डाइभरको सिग्नल हुन्छ, मैले सिग्नल दिएँ र माथिबाट मलाई ह्यान्डलिङ गरिराख्नु भएको थियो। जुन तल जान्छ त्यो माथि जुन सिग्नलको आधारमा नै तल गइरहेको हुन्छ, माथि बस्ने मान्छेको त्यति नै हात हुन्छ, तल जानेको बराबर हात माथि हुन्छ। माथि मलाई सरले हेल्प गरिराख्नु भएको थियो। अनि मैले सरलाई सिग्नल दिएपछि सरले मलाई तान्नुभयो। अनि मैले चाहिँ उसलाई समातेर कठालोमा समातेर मैले माथि लिएर आएँ।
कस्तो थियो भित्र तपाईँ जहाँसम्म पुग्नुभयो नि, ठाउँ चाहिँ कस्तो थियो?
ठाउँ समथर नै थियो, त हिलो थियो, लगभग कोही कोही ठाउँमा त घुँडासम्म नै गर्ने हिलो थियो, मजाले टेक्यो भने। अनि त्यो हिलोले गर्दा चाहिँ हिलो उत्रिएर आफै गएको बाटो नदेखिने, त्यो हिलो नउत्रिने बेलासम्म क्लियर थियो। अब हिलो टेकिसकेपछि त्यो हिलोले गर्दा आफै गएको बाटो नदेखिने, अँधेरो कालो देखिने, डरलाग्दो हुने। अनि पुरानो पुरानो रुखहरू, यस्तो गढेको रुखहरू, कालो कालो रुख, यत्रो यत्रो ठुल्ठुलो रुखहरू पनि छ। यसो हेर्दा पनि डरलाग्दो रुखहरू, त्यो घरिघरि आफैलाई पनि डर लाग्ने त्यस्तो पनि फिल भयो।
महसुस चाहिँ भित्र त्यो छिर्दाखेरि एक्लै छिर्नु भएको थियो तपाईँ त, तपाईँलाई चाहिँ त्यहाँभित्र यो पानी मुनि हुँदाखेरि चाहिँ कस्तो महसुस हुन्छ तपाईँहरूलाई चाहिँ?
हजुर। पानी मुनि सोच्ने हो भने त धेरै नै डरलाग्दो, एकदम डेन्जर काम हो यो। अब तर हामी अब यो तालिम गरिसकेपछि रेस्क्यु गर्छु भनेर अब यस्तो क्षेत्रीय रूपमा यहाँ यो प्रदेश स्तरीय रूपमा हामी बसिसकेपछि त्यो डराएर नि भएन, मुटु दह्रो बनाएर जे हुन्छ जे फेला पर्छ हामी ल्याउँछौँ भनेर गइरहेको हुन्छौँ। हाम्रो अब रेस्क्युको सिद्धान्त हो। हामीसँग अब नाइफ हुन्छ, केही पऱ्यो भने काट्ने भनेर हामी यहाँ एउटा नाइफ चाहिँ बोकिरहेको हुन्छौँ। त्यो नाइफको मसित यो साधन छ है, केही आयो भने मैले सक्छु। अब म कतै फल्ट भएँ, डोरीमा अल्झिएँ, हिजो सर जालमा अल्झिनु भएको थियो, यस्तो भयो भने नि हेजाडहरू छ, यहाँ जालहरू छ, भित्र रुखहरू रहेछ, ठुल्ठुलो रुखहरू छ। त्यो रुख छ भन्ने त हामीले सम्भावना सोचेकै थिएनौँ।
ए
अनि त्यस्तो रुखहरू, अब जाल, यो माछा मार्ने ठाउँको जालहरू छ। हिजो सर आफै
रुखहरू भन्नाले मुढाहरू
अब मुढा तर गडेको यस्तै के ठाडै रुख जस्तै देखिने के, त्यो रुखै पनि चढियो कि हिजो हामी आउने क्रममा माथि सिग्नल पनि दियो, त्यो रुखको सहायताले पनि माथिसम्म आइयो।
ठाडै। ए हजुर।
त्यो माथिसम्म हल्को हल्को रुखहरू जस्तै के, रुख भन्नाले त्यो हुन त मरेको रुख हो तर गडे रहेछ कि, हिलोले गर्दा गडेर ठाडै बसिरहेको त्यस्तोहरू। अनि रुखहरू त्यस्तो, अब कोही ठाउँमा जलकुम्बीको यत्रो यत्रो थुप्रो त्यो मरेको जलकुम्बीहरू, अनि कोही ठाउँमा जालै छन् त्यो पुरानो जालहरू, त्यो ड्यामेज भएको जालहरू यस्तो थुप्रो थुप्रो त्यस्तो बसेको।
सब चाहिँ कस्तो अवस्थामा थियो त?
सब घोप्टी परेको अवस्थामा थियो, घोप्टी परेको थियो, यसरी घोप्टी परेर सुतिरहेको थियो, पुरै भुइँमै सर्लक्कै प्यारलाल भएर घोप्टी परेको अवस्थामा थियो।
कति जति मिटर यो गहिरो छ यहाँ चाहिँ?
मिटरमा भन्दा नि हामीले फिटमा अन्दाज गऱ्यौँ, लगभग 40 देखि 45 फिटको हाराहारीमा थियो सर।
जनशक्ति छ। कतिपय अवस्थामा चाहिँ अब यो अघि हाम्रो गोताखोर भाइले पनि भनिसक्नुभयो, तलको सर्फेस हामीले यहाँ देख्दा जति सुन्दर छौँ, हामीले यहाँ नेचुरली हामी एकदम चाहिँ सुन्दर देखिरहेको छौँ माथि माथि, तर भित्र त्यति नै काली लाग्दो अवस्था छ। उसको भनाइ सुन्दाखेरि पनि त्यस्तो चाहिँ अवस्था देख्न सकिन्छ। त्यो कारणले गर्दा चाहिँ हिजो पनि हामीले चाहिँ खोजियो, खोज्दाखेरि चाहिँ अब हिजो चाहिँ अब निकाल्नुपर्छ भन्ने चाहिँ हाम्रो मानसिकता चाहिँ थियो, तर एक्ज्याक्ट लोकेसन हामीले चाहिँ ट्र्याक गर्न सकेनौँ। अब सोद्धाखेरि स्थानीयहरूलाई सोधियो, स्थानीय सोद्धाखेरि त्यो यहीँ हो यहीँ हो भन्नुभयो, तर एक्ज्याक्ट लोकेसन ट्र्याक गर्न सकेन। हामी सुरुमा वहाँबाट आएपछि हामी यहाँ गएर के अरे यहाँ प्रत्यक्षदर्शीहरूलाई सोध्यौँ पहिला। प्रत्यक्षदर्शीहरूले चाहिँ उहाँले एक्ज्याक्ट लोकेसन दिनुभयो, उहाँहरूले ठ्याक्कै उहाँले दिएको आधारमा हामी त्यहाँ गएर खोज्यौँ। पहिलोचोटि चाहिँ हाम्रो असै साहब जानुभयो, असै साहब जाँदाखेरि चाहिँ त्यो त्यहाँ चाहिँ फेला परेन। त्यसको फेरि 20 मिटर चाहिँ अलिकति हामी चाहिँ बायाँतर्फ लागेर चाहिँ फेरि त्यहाँ खोज्दाखेरि चाहिँ हाम्रो अर्को जवानले चाहिँ त्यो फेला पार्न सक्नुभयो।
आज चाहिँ कसरी थाहा भयो ठ्याक्कै लोकेसन यही हो भन्ने चाहिँ?
उहाँ प्रत्यक्षदर्शीहरूले भनेअनुसार चाहिँ हामीले हिजो एउटा चाहिँ मार्क गरेर गएको थियौँ। त्यो मार्क गरेर गएपछि हामीले त्यो मार्क गरेको ठाउँमा लगेर चाहिँ बोट राख्यौँ। तपाईँहरूले भनिदिनुहोस् त्यो बोटको चाहिँ दायाँ बायाँ अगाडि पछाडि त्यति मात्रै भनिदिनुहोस् तपाईँहरूले, हामी चाहिँ खोज्छौँ भनेर हामीले त्यहाँ के अरे यहाँ वेटर भाइहरू हुनुहुन्थ्यो यो होटलको, उहाँले चाहिँ त्यो बोट तपाईँहरूले बोट राखेको भन्दा 10 मिटर माथि जानुहोस्, अलिकति बायाँ जानुहोस् भनेर भने हामी फेरि यहाँबाट फेरि त्यही अनुसार गयो, त्यही कुरा हामीले ट्र्याक गरेको।
पोखरामा गोताखोर कतिको हाम्रो टिममा चाहिँ कतिको सबल सक्षम अथवा पुग नपुग पोखराका लागि यो क्षेत्र गण्डकी प्रदेशको लागि कस्तो छ सर?
अहिले हाम्रो ट्रेनिङ चाहिँ अब एउटा चाहिँ पहिला चाहिँ हाम्रो चाहिँ बङ्गलादेशमा ट्रेनिङ गरेर आएको टोली छ। त्यस पछाडि फेरि हाम्रो एपिएफले नै ट्रेनिङ कन्डक्ट गरेर चाहिँ हाम्रो 7वटा चाहिँ स्टेटहरूमा चाहिँ गोताखोरहरू चाहिँ आफू अहिले चाहिँ ट्रेन कति छ त्यही अनुसार चाहिँ हामीले सबै ठाउँमा चाहिँ बाँडेको छ। अब सङ्ख्यात्मक हिसाबले जनशक्ति कम नै छ, तर यति चाहिँ हाम्रो चाहिँ काम गर्नको लागि चाहिँ सक्षम चाहिँ छ।
अहिले 72 वर्षहरू यो जाने तालो नजाने कालो। फेरि यी डुवा कस्ता हुन् भने अलिक खतरा डुवा, यी डुवा खतरा डुवा हुन्।
ए
पहिला काठका डुवा थिए र मान्छे बाँचिन्थ्यो, अहिले यी सालका डुवाले मान्छे बाँच्न गाह्रो छ।
यी सालका ढुङ्गा हुन्।
साल भिजेपछि गरुङ्गो हुन्छ होला होइन?
हो गरौँ हुन्थ्यो, ढुङ्गो खस्यो, साट्ने ठाउँै पाइएन। त्यसो भएर यो ज्याकेटहरू, यी यात्रा वरिपरि बस्ने डुवाहरूलाई ज्याकेटहरू यो अनिवार्य चाहिन्छ भन्ने कुरा मैले बुझेँ।
ए
अब तपाईँलाई खेल्न मन लाग्यो, डुवा दिनै पऱ्यो, पर्दाखेरि घटना हुन्छ। अब डुवालाई पनि पक्रिनु पऱ्यो, ल्याउनु त्यस्ता परिन्छ यहाँका साधारण व्यक्ति। त्यसो भएर यी ज्याकेट, यी प्रत्येकले डुवा चाहिने जतिलाई प्रत्येकले डुवाको के अरे ज्याकेट न
लाइफ ज्याकेट लाउनु पर्यो।
त्यो व्यवस्था मिलाइदिनु पऱ्यो सरकारले।
मान्छे निस्किन्छ त आज?
हजुर
आज निस्केला फेला पर्ला?
है उत्रिँदैन बाबु अहिले,
कति दिन लाग्छ होला आमा?
4-5 दिन लाग्छ। तल्लोको पानी चिसो, माथिको पानी तातो, अहिले उत्रिँदैन। त्यो पनि रौसी खाएको मान्छे अरे हो, रौसी खाएको मान्छे भन्ने बित्तिकै उत्रिँदैन, त्यस्तो हो।
हो र?
अब ऊ त्यो वरिपरि खोज्नु पर्ने, हाम्रो छोरा भन्थ्यो त्यहाँ वरिपरि खोज्नुपर्छ, त्यहाँ किन जाने भनेछ
तपाईँले अनि अहिले पुलिसहरूलाई भन्नु भएन, अँ डुब्यो भने त्यहाँ खोज्छ भनेर भन्नु भएन?
भनेन। हाम्रो छोराहरू त डुबेर डुब्नु सक्छ त्यहाँ।
तपाईँको छोराले देखेको अरे त्यहाँ डुबेको?
त्यहाँ के अरे मान्छे डुबेको हिजो खोजेको हो, आज आएन छोराहरू।
कहाँ छ अहिले?
छोरा घरै छ।
अँ, कहाँनिर घरमा?
ऊ त्यो रात माट्यो।
ए रत्मटे हो।
यो जाडोमा डुब्दैन। मुरा मुरा छ अरे, मुरा मुरा छ अरे, यत्रो यत्रो मुरा मुरा हो त्यो पानीभित्र।
हो र?
कहाँबाट आएको होला त्यो मुढा?
त्यहीँ के अरे ऊ
खोला बगाएर ल्यायो है।
खोलाले ल्याएको। यहाँबाट पनि खोला आउँछ, ऊ त्यो बालुवा छ नि, त्यो बालुवाबाट त्यहाँ पनि खोला आउँछ, उता पनि खोला आउँछ। त्यो खोलाले ल्याएको। त्यही डुवा बसेको छ, अलि उता हो मान्छे खसेको, त्यहाँ चिन्हले राखेछ। त्यहाँ खोज्नुपर्छ, उहाँ गएर बसेको।
आ मान्छे किन डुब्छ होला है यसरी है आफै है?
अँ डुब्छ नि बाबु, पौडी खेल्न जाने भयो उत्रिन्छ के अरे, नजाऊ भनेर गएको गई। यहाँ कति कति के अरे हिलो समातेर बसेछ होला बिचरा। हाम्रो एउटा भान माथि खसेको हो है, अनि झिक्नु सकेन।
अँ,
हाम्रो छोरी आम फाटेर गयो, गएर ट्याप्प समातेर ल्यायो यहाँबाट काखी एउटा हातले यसरी हाम्रो छोरी पहिला त्यहाँ बेनासालमा।
छोरीले। ए, अनि बाँच्छ त अनि मान्छे?
अँ बचियो छ अहिले पनि हाम्रो छोरी बेसी सिपालु छ।
त्यो छोरीलाई ल्याउन पाएको भए खोज्थिन् कि?
जानु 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 जानु,
बुढो भयो अब त है।
कति हात छ त्यहाँ। अहिले चाहिएन।
पछि त आफै उत्रिन्छ नि माथि है।
के अरे त्यो काँडाले यता एउटा ढुङ्गा, यता एउटा ढुङ्गा, यहाँ माझमा एउटा ढुङ्गा, के अरे ढुङ्गा बाँध्नु पऱ्यो, गर्नु पऱ्यो नि। अनि बल्ल पाउँछ, नभए पाउँदैन त्यहाँ। बेकारमा खोज्नु जाने
वर्षै पछि यस्तो हुन्छ आमा?
हुन्छ। अब त्यहाँ जाल थाप्नु हुन्न, तान्छ त्यसले।
यो हो र?
त्यो त जाल छ नि, जुन बारमा मऱ्यो उही बारमा, जुन टाइममा मऱ्यो उही टाइममा जाग्छ। त्यस्तो हो।
मरेको मान्छेले पनि मान्छे मार्छ फेरि?
माछा मार्दैन, जाग्छ नि, जाग्छ।
मान्छे तान्छ? ए
त्यसरी नजागेर यहाँ के अरे तालमा जाँदाखेरि त्यो डुवा त्यहाँ यसरी छेक्छ त्यसले। ए आमा हामीले त तान्यो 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 भन्नुपर्छ हो नि, यता पनि ठुटु यता पनि ठुटु गरेपछि बल्ल छोड्छ।
त्यो भाइहरू
त्यस्तो हो। अरू थियो कि बजार, हाम्रो बाबाहरूले भनेको आमाहरूले भनेको बाबु वारिपारि थियो अरे।
ए
अनि जोगी आयो अरे, हामीलाई बास दिनु न हजुर, छैन छैन बास जाऊ भन्यो अरे। अनि उता गयो अरे, हामीलाई बास दिनु न हजुर, छैन जाऊ भन्यो अरे। अनि एउटा बुढा र बुढी मात्रै के अरे ढुटोको रोटी हाल्नु लगाएको अरे। अनि तपाईँ बस्नुहोस् एकछिन, आमा यो ढुटोको रोटी पकाएर अनि खाएर जाम्ला हामी भनेर त्यो बुढाबुढीले भन्यो अरे। ल त्यो रोटी नपकाउने पोको पारेर जाऊँ भन्यो अरे, त्यो डाँडामा जाऊँ भन्यो अरे। त्यो डाँडामा गएपछि त्यो डाँडामा बस्यो अरे। लौ परमेश्वर, त्यो जोगीले लौ परमेश्वर सबै ताल होस् भन्यो अरे, ठाउँमै ताल अरे।
ए त्यो भन्छन्।
अँ पहिला पहिलाको जमानामा यहाँ वारिपारि घर थियो यहाँ त।
ए घर तपाईँ देख्नु भएको हो?
घर त हामीले देखेको छैन, हाम्रो बाबाले भनेको।
जोगीले बनाएको ताल अरे यो
अँ जोगी होइन बजारै थियो, हाम्रै घर जस्तो बजारै थियो कि जोगीले त्यसो भनेको
भन्ने बित्तिकै ताल बन्यो।
हो नि हो।
त्यो घर सबै पुरियो फेरि अनि
अँ जम्मै जम्मै त्यसो भएको। अनि ऊ बालबाजी त्यसै त्यो मन्दिर भयो, त्यसले जोगाएको छ ऊ।
मन्दिर।
अब त्यो पनि त्यहाँ पैँचीको मान्छे माथि आउनुहुन्न, डुङ्गै पल्टाइदिन्छ।
ए
16 जना मऱ्यो परारै त्यहाँ त। त्यस्तो हुन्छ, खतरा छ। जोगीलाई माग्न आए पनि दिनुपर्छ, बास दिनुपर्छ।